उद्योगको रिबनलाई पनि उतातिर संलग्न भइदिन हार्दिक
सँगसँगै छौँ।
ल सर, म ब्रिफिङ गर्छु सर। यहाँ अगाडि अहिले क्रस गरिहालेँ। यहाँनिर हाम्रो रिसेप्सन सेक्सन छ, ट्याङ्करबाट फुल खेतको ल्याबोरेटरी छ। यसमा माइक्रोबायोलोजीसम्म हामी एनालाइसिस गर्छौँ त्यो ब्याक्टेरिया सहित। र यो दुध चाहिँ ल्याबले चाहिँ ओके छ भनेपछि त्यसलाई हामीले गर्छौँ।
लेब कम्प्लिट सोलिड भएछ।
त्यहाँभित्र चाहिँ ब्यालेन्स छ, त्यसले फिल्टर गर्छ, फिल्टर गरेर हामीले बजारको आवश्यकता अनुसार यो मल्टिपर्पज पास्चराइज भइसक्यो। यसमा दुध, पनिर र चाहिँ तपाईँको हामी पास्चराइज ट्याङ्क छ। यसमा हामी राख्छौँ 2500-2500को च्याम्बर छ, 5000को क्यापासिटी छ। र यसमा दुध गइसकेपछि तपाईँको हुन्छ। अनि यो हाम्रो सर मेसिन एउटा भनिरहेको छ क्रिम सेपरेटर छ। यसमा चाहिँ मिल्क सेपरेट गर्छ ट्याङ्कको सर। यसमा आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि भोलि बजारको स्ट्यान्डर्ड कुन दुध प्याक गर्छौँ, होल मिल्क छ भने त्यसको चाहिँ ल्याब एनालाइसिस गर्छौँ हामीले। ल्याब एनालाइसिस गरेर हाम्रो स्ट्यान्डर्डभित्र पऱ्यो भने त्यसपछि बल्ल हामी यसलाई प्याकिङमा फरवर्ड गर्छौँ, भएन भने हामीले त्यसपछि यसलाई चाहिँ के गर्छ, यो पम्पले चाहिँ पछाडिको ब्यालेन्स ट्याङ्कमा ट्रान्सफर गर्छौँ। त्यो ब्यालेन्स ट्याङ्कबाट यो ट्याङ्कमा आउँछ, त्यसपछि यहाँ अटोमेटिक प्याकिङमा आउँछ। हामीले यसमा काहीँ चाहिँ इन बिट्विन लाइनमा हामीले दुधलाई चाहिँ देख्दा पनि देख्दैनौँ, टच पनि गर्दैनौँ हामीले चाहिँ। त्यसपछि यो सेक्सन चाहिँ हजुर, यो तातो पानी राख्ने सबै सिस्टममा चाहिँ एभ्री ब्याच चाहिँ हामीले दुध दिइसकेपछि 2000
यो हो एसके डेरी उद्योग, फुल्ली अटोमेटिक प्लान्ट।
यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यति ठुलो लगानीमा अत्याधुनिक प्रविधि जडान गरेको एसके डेरी इन्डस्ट्रिज प्रणालीको आज समुद्घाटन भएको छ र यसका सञ्चालकहरू को हुन् भन्ने बारेमा पनि यहाँहरूलाई जिज्ञासा हुन सक्छ। तसर्थ